व्यवस्था 9 अध्याय। कनानीहरूको विनाश। हे इस्राएली हो, सुन, तिमीहरूभन्दा महान र शक्तिशाली जातिहरू र आकाश छुने पर्खाल लागेका ठूला ठूला सहरहरू अधिकार गर्न तिमीहरू आज यर्दन पारी जान लागेका छौ। त्यहाँका मानिस अनाकीहरू हुन्, जसको बारेमा तिमीहरू जान्दछौ। उनीहरू बलिया र अग्ला अग्ला छन्। अनाकीहरूका सामु को खडा हुन सक्छ भन्ने उक्ति तिमीहरूले सुनेका छौ। तर आज यो कुरा निश्चय नै जानिराख कि भस्म गर्ने आगो झैँ तिमीहरूका अघि अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै हुनुहुन्छ। उहाँले उनीहरूलाई नष्ट पार्नुहुनेछ र तिमीहरूको अधीनमा ल्याउनुहुनेछ। परमप्रभुले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूले उनीहरूलाई धपाएर चाँडै नष्ट पार्नेछौ। परमप्रभुले तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकाली सक्नु भएपछि तिमीहरूले आफ्नो मनमा यसो नभन्नु, हाम्रो धार्मिकताको कारणले नै परमप्रभुले यो देश अधिकार गर्न हामीलाई ल्याउनु भएको हो। बरु यी जातिहरूको दुष्टताले गर्दा नै परमप्रभुले उनीहरूलाई तिमीहरूको सामुन्नेबाट धपाउनुहुन्छ। तिमीहरूको धार्मिकता र इमान्दारीको कारणले उनीहरूको देश अधिकार गर्न तिमीहरू प्रवेश गर्न लागेको होइनौ, तर यी जातिको दुष्टताले गर्दा तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले यिनीहरूलाई तिमीहरूको सामुबाट निकाल्नुहुनेछ। यसकारण याद राख कि तिमीहरूको धार्मिकताको कारणले यो असल देश परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिन लाग्नु भएको होइन, किनभने तिमीहरू त हठी मानिसहरू हौ। सुनको बाछो। उजाड स्थानमा तिमीहरूले कसरी परमप्रभु तिमीहरूका परमेश्वरलाई रिस उठायो, यो कुराको सम्झना गर र कहिल्यै नबिर्स। मिश्रबाट निक्लेको दिनदेखि यस ठाउँमा आइपुगुन्जेल तिमीहरूले परमप्रभुको विरोध गरी नै रहेका छौ। होरेबमा पनि तिमीहरूले परमप्रभुलाई रिस उठायो र तिमीहरूलाई नाशै गर्नेसम्म परमप्रभु क्रुद्ध हुनुभएको थियो। परमप्रभुले तिमीहरूसित बाँध्नुभएको करारका शिलापाटी लिनलाई जब म पर्वतमा उक्लेको थिएँ, तब म त्यस पर्वतमा 40 दिन र 40 रात रहेँ। मैले रोटी वा पानी खाइनँ। अनि परमप्रभुले परमेश्वरले हातले लेख्नुभएका दुईवटा शिलापाटी मलाई सुम्पिनुभयो। पर्वतमाथि अग्निको बीचबाट सभाको दिनमा परमप्रभुले दिनुभएका सबै आज्ञा तिनमा थिए। परमप्रभुले 40 दिन र 40 रातको अन्तमा करारका ती दुई शिलापाटी मलाई दिनुभयो। त्यसपछि परमप्रभुले मलाई भन्नुभयो, उठ, झट्टै यहाँबाट ओर्लिहाल, किनभने तैँले मिश्रबाट ल्याएका तेरा मानिसहरू भ्रष्ट भएका छन्। जुन आज्ञा मैले तिनीहरूलाई दिएको थिएँ त्यसबाट तिनीहरू चाँडै तर्की गएर आफ्नो निम्ति ढलौटे मूर्ति बनाएका छन्। फेरि परमप्रभुले मलाई भन्नुभयो, मैले यी मानिसहरूलाई हेरेँ र यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई एक्लै छोडिदे, म यिनीहरूलाई नाश गर्नेछु र यिनीहरूको नाउँ स्वर्गमुनिबाट मेटिदिनेछु। अनि तँबाट नै तिनीहरूभन्दा शक्तिशाली र बढी सङ्ख्याको जाति बनाउनेछु। तब म पर्वतबाट तल ओर्ले। त्यसबेला पर्वत अग्निले बलिरहेको थियो र करारका दुई पाटी मेरो हातमा थिए। अनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा पाप गरेर आफ्नो निम्ति बाछाको ढलौटे मूर्ति बनाएका मैले देखेँ। परमप्रभुले तिमीहरूलाई आज्ञा गर्नुभएको मार्गबाट तिमीहरू यति छिटै तर्केर गएथ्यौ। यसकारण मैले ती दुवै पाटी लिएर हातबाट फ्याँकी तिमीहरूका आँखाकै सामु फुटाइदिएँ। परमप्रभुको दृष्टिमा कुकर्म गरी तिमीहरूले आफ्नो सबै पापको कारण उहाँलाई क्रोधित तुल्याएका हुनाले म पहिले चाहिँ 40 दिन र 40 रातसम्म परमप्रभुको अघि लम्पसार परिरहे। मैले रोटी वा पानी खाइनँ। परमप्रभुको रिस र क्रोधदेखि मलाई डर लाग्यो, किनकि तिमीहरूलाई नाशै गर्ने गरी उहाँ तिमीहरूसँग रिसाउनु भएको थियो। तर यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। हारूनलाई पनि नाश गर्नेसम्म गरी परमप्रभु तिनीसँग रिसाउनु भएको थियो। तर मैले त्यस बेला हारूनको निम्ति पनि प्रार्थना गरेँ। त्यसपछि मैले तिमीहरूको त्यो पापमय वस्तु तिमीहरूले बनाएको त्यो बाछो लिएर आगोमा जलाइदिए र त्यसलाई चकनाचुर पारेर धुलो पिठो बनाए र त्यो धुलो पर्वतबाट झर्ने खोलामा फ्याँकिदिए।
तिमीहरूले तबेरा, मसाह, किब्रोत हत्तावामा पनि परमप्रभुलाई क्रोध तुल्यायो। अनि परमप्रभुले तिमीहरूलाई कादेश बर्नेबाट यसो भनेर पठाउनुभयो, गएर मैले तिमीहरूलाई दिएको देश अधिकार गर। तर तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरोध गर्यौ र तिमीहरूले उहाँलाई भरोसा राखेनौ र उहाँको कुरा पनि मानेनौ। मैले तिमीहरूलाई चिनेको दिनदेखि नै तिमीहरू परमप्रभुको विरोधमा चलेका छौ। परमप्रभुले तिमीहरूलाई नाश गर्छु भनी भन्नुभएकोले परमप्रभु अघि म 40 दिन र 40 रात पर्सिरहेँ। मैले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो ठुलो शक्तिद्वारा छुटाएर शक्तिशाली बाहुबलद्वारा मिश्रबाट निकालेर ल्याउनु भएको आफ्नो प्रजा, आफ्नो निज उत्तराधिकारलाई नाश नगर्नुहोस्। आफ्नो दासहरू अब्राहम, इसहाक र याकुबलाई सम्झनुहोस्। यी मानिसहरूका हठ, दुष्टता र पापतिर नहेर्नुहोस्, नत्र त हामीलाई जुन देशबाट तपाईँले निकालेर ल्याउनुभयो त्यसले भन्ला, परमप्रभुले प्रतिज्ञा गर्नुभएको देशभित्र तिनीहरूलाई लैजान नसक्नु भएकोले र तिनीहरूलाई घृणा गर्नुभएकोले उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्न लैजानुभयो। तर आफ्नो ठुलो शक्तिले र निज हात पसारेर निकाली ल्याउनु भएको तिनीहरू तपाईँको प्रजा र तपाईँकै निज उत्तराधिकारीहरू हुन्।